कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। षष्ठो अध्याय। श्री भगवान उवाच। अनाश्रित कर्मफलं कार्यकर्म करोति यः ससन्यासी च योगी च न निग्रग्नि चाक्रिया। जुन पुरुषले कर्मफलको आश्रय नलिकन कर्तव्य कर्म गर्दछ त्यो सन्यासी हो र योगी पनि हो। तर खालि अग्निकर्म त्याग गर्नेले मात्र सन्यासी हुँदैन, केवल क्रियाहरू त्याग गर्नाले मात्र पनि योगी हुँदैन। बन्धुरात्मनात्मानस्तस्य येनात्मैवात्मना जितः अनातात्मनस्तु शत्रुवे वर्तेतात्मैव शत्रुवत्। जुन जीवद्वारा मन र इन्द्रिय सहित शरीर जितेको छ त्यस जीवात्माको त ऊ आफू नै मित्र हो भने जसद्वारा मन इन्द्रिय सहित शरीर जितेको छैन त्यसका लागि ऊ त आफै नै शत्रु समान शत्रुभाव रहन्छ। योगे युञ्जीत सततमात्मानात्मरहसि स्थितः एकाकी यत चिन्तात्मा निराशीर परिग्रह। मन र इन्द्रियहरू सहित शरीरलाई वशमा राख्ने आशारहित र सङ्ग्रहरहित योगी एक्लै एकान्त स्थानमा स्थित भएर आत्मालाई निरन्तर परमात्मामा लगाइरहन्छ। म समकार्य शिरोगृणं धारयन्न चलं स्थित स्थिरः सम्प्रेक्ष्य नासिकाग्राहं स्वादिशश्चानवलोकयन्। शरीर, शिर र घाँटीलाई सिधा एवं अचल रूपमा राखेर आफ्नो नाकको अग्रभागतिर दृष्टि दिँदै अरू दिशातिर अवलोकन नगरिकन ब्रह्मचारी व्रतमा स्थित भई रहित तथा अन्त्य शान्त अन्तःकरणमा सावधान योगी मनलाई रोकेर मनमा चित्त राखी मेरै परायण गर्दछन्। यदा विनियतं चित्तमात्मन्येवावतिष्ठते निष्प्रियः सर्वकामेभ्यो युक्त इत्युच्यते तदा। राम्ररी वशमा रहेको चित्त जुन समयमा परमात्मामा नै उचित तरिकाले स्थित हुन्छ त्यस कालमा सम्पूर्ण भोगहरूबाट स्पृहारहित पुरुष नै योगयुक्त भए छ भनेर जान्नु पर्दछ। यत्रो परमते चिन्तं निरुद्धं योग सेवया यत्र चैवात्मनात्मानं पश्यन्तात्मनि तुष्यति। योगको साधनद्वारा निरुद्ध भएको चित्त जुन अवस्थामा उपराम हुन्छ त्यसै अवस्थामा ध्यानले निर्मल भएको अन्तःकरणद्वारा ज्योतिरूप आत्माको साक्षात्कार गर्दै सच्चिदानन्द घन परमात्मालाई सम्झना राख्नु पर्दछ, ध्यान गर्नु पर्दछ। तं विद्या दुःख संयोग वियोगं योग संगीतं स निश्चयेन यो व्यक्त योग निर्वीण चेतसा। जो दुखी रूपी संसारको संयोगले रहित एवं जसको नाम योग छ त्यसलाई जान्नु पर्दछ। योग दुःख तनाव रहित धैर्य र उत्साह युक्त चित्तद्वारा निश्चयपूर्वक गर्नुपर्दछ। युञ्जन्नेव सदात्मानं योगी विगत कल्मष सुखेन ब्रह्म संस्पर्शमत्यनं सुखमश्नुते। त्यो पापरहित योगी यस प्रकार निरन्तर आत्मालाई परमात्मामा लगाउँदै सुखपूर्वक परमब्रह्म परमात्माको प्राप्तिरूपी आनन्दको अनुभूत गर्दछ। अर्जुन उवाच यो एवं योग स्वस्थायं प्रोक्त संयमेन मधुसूदन यतस्यामं न पश्यामि चञ्चलत्वा स्थितं स्थिरम्। हे मधुसूदन, हजुरले समभाव रूप जुन यो योग बताउनुभयो, मनको चञ्चलपनले गर्दा मैले यसको नित्य स्थितिलाई जान्न सकिनँ। भगवान उवाच असंशयं महाबाहो मनो दुर्निग्रह चलम् अभ्यासेन तु कौन्तेय वैराग्येण च गुह्यते। हे महाबाहो, निसन्देह मन चञ्चल छ र यसलाई नियन्त्रण गर्न अत्यन्त कठिन छ। तर हे कुन्ती पुत्र अर्जुन, अभ्यास र वैराग्यद्वारा भने वश गर्न सकिँदछ। अर्जुन उवाच अयतीत श्रद्धयोपेतो योगचालित मानस अप्राप्य योग संसिद्धिं कां गति कृष्ण गच्छति। हे कृष्ण, यो योगमा श्रद्धा राख्दछ तर संयम भने अपनाउँदैन। अन्त जसको मन योगबाट विचलित हुन्छ त्यस्तो पुरुषले योगको सिद्धि भगवान साक्षात्कारलाई प्राप्त नगरी कस्तो गति प्राप्त गर्दछ? भगवान उवाच पार्थ नैव न पुत्र विनाश तस्य विद्यते न हि कल्याणकृत कचित् दुर्गति तत गच्छति। हे पार्थ, त्यस पुरुषको न त यस लोकमा नाश हुन्छ न त परलोकमा नै। यो प्रियवर, जसले आत्माको उद्धारका लागि भगवत प्राप्तिका लागि कर्म गर्दछ त्यस्तो मनुष्य कहिल्यै पनि दुर्गतिमा प्राप्त हुँदैन। तत्र त्वं बुद्धि संयोगं लभते पौरदेहिनकं यतते च ततो भूय संसिद्ध्यौ कुरु नन्दन। त्यसअघि शरीरमा सङ्ग्रह गरिएको बुद्धिको संयोगको समतत्व बुद्धि योगको संस्कार अनाप्रयास प्राप्त हुन्छ। कुरुनन्दन, जसका प्रभावले पुनः ऊ परमात्माको प्राप्ति रूपी सिद्धको पूर्णताका लागि अझै बढी प्रयत्नरत हुन्छ। तपस्विभ्योऽधिको योगी ज्ञानीभ्योऽपि मतोऽधिकः कर्मभिभ्यः चाधिको योगी तस्माद्योगी भवार्जुन। योगी तपस्वीहरूभन्दा श्रेष्ठ हुन्छ, शास्त्र ज्ञानीहरूभन्दा पनि श्रेष्ठ मानिसहरूको छ। सकाम कर्म गर्ने भन्दा पनि योगी श्रेष्ठ हुन्छ। यसैले अर्जुन, तिमीले योगी बन। योगी नामपि सर्वेषां मदतेनान्तरात्मनां श्रद्धावान् भजते यो मां स मे युक्ततमो मतः। यस प्रकार सम्पूर्ण योगीहरूमा पनि जो श्रद्धावान योगी ममा चित्त लगाएर अन्तरात्माले मलाई नै निरन्तर भजदछ त्यो नै योगी म परम श्रेष्ठ मान्दछु। यो षष्ठ अध्यायमा यथामति विस्तार गरियो। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।